यो विशाल दिपाश्री ज्यूको जिउ पछाडि छेकिएर रहनुभएका सयौं हाम्रा कार्यकर्ता साथीहरूलाई हाम्रो नेपाल अवसरवादी पार्टीको अध्यक्षको हैसियतले हामी स्वागत गर्दछौँ। सबैभन्दा पहिले हामी अब हाम्रो पार्टीको घोषणापत्र सार्वजनिक गर्दैछौँ। निकाल्नुहोस्। यस काठमाडौँ महानगरपालिकालाई एकदमै राम्रो बनाउनको लागि हामीले हाम्रो घोषणापत्र आज सार्वजनिक गर्दैछौँ यो विशेष कार्यक्रमबाट। बुँदा नम्बर 1 हाम्रो घोषणापत्रमा स्पष्ट लेखिएको छ, मेरो बुढीले यो चुनावमा जसरी पनि जित्छिन्। घोषणापत्र नम्बर 2, हामीले पहिलो बुँदामा भनेको जसरी पनि पुरा गर्छौँ। बुँदा नम्बर 3, बागमतीको फोहोर अब बागमतीमा रहँदैन। हामी हाम्रो पार्टीले जित्ने बित्तिकै बागमतीको फोहोर सफा गरिदिन्छौँ, तर अलिकति कम्प्रोमाइज गर्नुपर्छ, बाटो चाहिँ फोहोर हुन सक्छ। बुँदा नम्बर 4, हामी फोहोर भएको बाटोमा बाटोलाई सफा गर्छौँ, तर थोर कम्प्रोमाइज गर्नुपर्छ, खोला चाहिँ फोहोर हुन सक्छ। घोषणा पत्रको बुँदा नम्बर 5 मा स्पष्ट लेखिएको छ, काठमाडौँको सबैभन्दा समस्या भनेको यो तारहरूको समस्या छ, जुन पोल पोलमा जिगज्याग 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 झ्याक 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 छ। त्यसलाई हामी जितेकै भोलिपल्ट सफा गरिदिन्छौँ, तर थोरै कम्प्रोमाइज गर्नुपर्छ। बाटोमा गाडी सँगसँगै करेन्ट पनि हिँड्छ, हिँड्दाखेरि ट्र्याक्टर बोकेर हिँड्नु होला। धन्यवाद। घोषणापत्र सकियो। अब हाम्रो पार्टीलाई अलिकति चुनौती दिने व्यक्तिको कुरा गरौँ। यस काठमाडौँ महानगरपालिकामा एकजना बाल्दैन भन्ने व्यक्तिले चुनौती दिइरहनु भएको छ।
अध्यक्षज्यू, बाल्दैन होइन के, बालेन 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 बालेन।
चुनाव अगाडि बालेन हो, चुनाव पछाडि त जनताले भनेको बाल्दैन भन्ने नै हो।
होइन होइन, आएका छन् के यता, त्यो त्यस्तो नभन्नु, यता आएका छन् के, त्यहाँ बसिरहेछन्।
ए बालेनजी यहाँ आउनु भएको छ? नआउने कुरा बोल्छौ, यस्तो भ्युज नजाने सोमा आउनुहुन्छ उहाँ? उहाँ त सकिगोनीमा जानुहुन्छ। र उहाँको कुरा गर्दै गर्दा यहाँहरूलाई यो नेपाल अवसरवादी पार्टीको जुङ्गा हल्लिन थाल्यो। के खालको मेकअप गर्छ डिभानले? र हाम्रो यो नेपाल अवसरवादी पार्टी अरू पार्टीभन्दा धेरै फरक छ। नेपाली कङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले जस्तो पार्टी होइन। त्यो पार्टीले के गर्छ? आफ्नी छोरीलाई, आफ्नी बुहारीलाई, आफ्ना छोरालाई, रगतको नातालाई चुनावमा उठाउँछ। तर हाम्रो पार्टी त्यस्तो छैन। हामी बीच कुनै पनि रगतको सम्बन्ध छैन। हाम्रो रगत मिल्दैन, उनको ओ पोजिटिभ, मेरो ए पोजिटिभ। रगत मात्रै होइन, हाम्रो गोत्रो पनि मिल्दैन, किनकि यिनी मेरो बुढी हुन्। र अब अर्को कुरा, बाल्दैन ज्यूको कुरा गरौँ न।
बालेन।
जेसुकै होस् हामीले बाल, हामी अर्कै पार्टीको होइन। तिमी फेरि उतै मिल्न आँट्यौ कि क्या हो?
कहाँ?
हेर्नुहोस्, सामाजिक सञ्जालमा योभन्दा अघिल्लो चुनावमा पनि धेरै व्यक्तिको चर्चा भए, तर नेपालको चुनावको इतिहासलाई हेर्ने हो भने चुनाव जित्न चर्चा होइन, खर्च चाहिन्छ।
चाहियो।
र हाम्रो नेपाल अवसरवादी पार्टीको मेरो नेताज्यूसँग चर्चा पनि छ, मसँग खर्च पनि छ,
मिलेको छ जोडी।
त्यसैले हामी जित्छौँ। र बाल्देनज्यूको कुरा गर्दाखेरि उहाँमा नेतामा हुनुपर्ने गुणै छैन। नेता हुनलाई सबैभन्दा पहिले जेल जानुपर्छ। जेल गएको खोइ मेरो श्रीमतीले हेर्नुहोस्, अस्ति 10 दिन जेलमा गएर बसेर आइन्। फेसबुकमा लेखिछिन्, ए सरकार यदि राम्रो हुनु पाप हो भने मलाई जेल हालिदिए भनेर लगेर ल्याम्मै हालिदिए। 10 दिन बसेर आइन्। अहिले त मलाई पनि सर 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 भन्छन्।
सर
यस्तो छ हाम्रो तयारी। अरू हेर त्यहाँ,
बुढो भयो।
तिम्रै बुढो भएको त हो नि। नेतामा हुनुपर्ने गुणको कुरा गर्दाखेरि नेता हुन सबैभन्दा राम्रो गुण के चाहिन्छ भने झुट बोल्न सक्नुपर्छ। र मेरो श्रीमतीले जस्तो मिठो झुट कसैले बोल्दैन। अस्ति रेस्टुरेन्टमा एउटा यत्रो भुस्तिग्रे विशाल विशाल ज्यान भएको एउटासँग भेटे।
विशाल।
मैले सोधेँ को हो, हु is he? उनले मलाई एकदमै कन्फिडेन्सको साथमा भनिन्, तपाईँको सालो। मैले पत्याएँ, कुन चाहिँ साला हो को नि, भेट्यो भने त त्यो सालालाई नि एक हान्नु हुन्छ तर एक भोट भयो भने घट्छ भनेर पोलिटिक्समा कम्प्रोमाइज गरियो।
चाहियो। खायो खायो।
मेरो गुणको पनि कुरा गर नि त बुढा। बाले
बाले बाल्दैन, ए बालेन, जेसुकै बाल भएन। उहाँभन्दा हाम्रो पार्टीको, हाम्रो नेताज्यूको धेरै गुण छ। उहाँ ऱ्याप पनि हाल्न सक्नुहुन्छ, यस्तो मिठो ऱ्याप हान्नुहुन्छ। हानिदेऊ त, हानिदेऊ न,
भइहाल्यो अब कहाँ।
ए हानिदेऊ न, हान।
No meaning rap is a meaningless rap. No meaning rap is a meaningless rap. Tension busy ro जहाँ पनि rap ro love letter मालुमा छैन cap. Humpty Dumpty, Humpty Dumpty sitting on the wall with a Humpty Dumpty had a great fall.
wow.
Twinkle, twinkle, little star, and how I wonder what you are. मिलेन लेभल तेरो बाउ बोला रे, बाउले सकेन तेरो आमा ए हेर।
अरे
हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बरको भिखारी चोर आयो चोर आयो। ए बेबी।
ए
वाह।
बन्द गरौँ, अन्तिम आएर मलाई नै चोर भन्न थालिन्। बन्द गरौँ। र र र र र र चुनाव जित्नको लागि चुनाव चिन्ह पनि आकर्षित चाहिन्छ।
रा।
र अहिलेका पार्टीहरूको चुनाव चिन्ह हेर्दै चुनाव नदिउँ नदिउँ झ्याउ लाग्दो लाग्दो खालको छ, तर हाम्रो पार्टीको चुनाव चिन्है देखाइदेऊ त। मतपत्रमा यस्तो गरेर हेर्दाखेरि नै दिउँ दिउँ लाग्दैन।
खायो खायो
खायो खायो खायो खायो।
खायो खायो। दिउ दिउ लाग्छ।
यसो हेर, ओहो यो त फोटोमा भयो नि हान्छु। ढ्याङ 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 ढ्याङ। बाल्देनजीले भ्यू टावर देशमा आवश्यक छैन भनेर भन्नुभएछ। अध्ययन चाहियो तपाईँको। नेपालमा भ्यू टावरको आवश्यकता छ। किन छ भन्दाखेरि भ्यू टावर बन्यो भनेदेखि भ्यू टावरमा चढेर आफ्ना कार्यकर्ताले कस्तो कस्तो घर बनाए, कत्रो बनायो भने हेर्नु परेन।
पारो पारो।
देश विकास भएको हेर्ने नै भ्यू टावरबाट हो, होइन? ल अब एउटै कुरा भन्न चाहन्छु युवाहरूलाई, पोलिटिक्स is dirty game भनेर तपाईँहरूले भन्नुहुन्छ। Politics is not a dirty game, politics is lottery game. You make money. र अर्को कुरा, बालेनजी आउनुभएको छ भन्ने मैले कुरा सुने। म उहाँलाई अर्को कुरा भन्न चाहन्छु, नेतामा हुनुपर्ने केही टिप्स दिन्छु तपाईँलाई म। हेर्नुहोस्, नेता हुनलाई धेरै झुङ्गा के भयो आज, मिलाउ मिलाउ। नेता हुन धेरै त्याग गर्नुपर्छ है बालेनजी। जस्तो कि बोल्दाखेरि बुद्धि त्याग गर्नुपर्छ, पैसाको अगाडि आँखा त्याग गर्नुपर्छ, चुनाव पछाडि जनता त्याग गर्नुपर्छ। यो यहाँहरूलाई टिप्स भयो। र अब जाँदा जाँदै अब बालेनजी पनि यहाँ आउनुभएको छ भनेदेखि उहाँसँग हामी गठबन्धन गरौँ।
गठबन्धन।
एउटा माला झिक, मेरो त के दिनु र। बालेनजी तपाईँ र हामी गठबन्धन गरौँ। आऊ,
ल
उहाँलाई म यो गठबन्धनमा सरिक हुनुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। र उहाँले काठमाडौँ महानगरपालिकाको उपमेयर बन्छु भनेर सहमति जनाउनु भयो।
उपमेयर।
उहाँले सहमति जनाउनु भएन भनेदेखि हामी कम्पिटिसनमै जान्छौँ नि त। त्यसो भए ल, त्यसो भए मेरो भाषण सकियो भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु।
जान्छौँ।
धन्यवाद।
होइन, ए चुप, ए मेरो डायलग यति नै हो त, स्क्रिप्टमा त अलि धेरै लेखाएको थियो।
के अरे
मेरो डायलग यति नै हो, कति थोरै।
रिहर्सलको बेला चाहिँ नआउने, अहिले डाइलग चाहिने।
अनि मलाई कुकुरले टोकेको थियो नि त यहाँ, त्यही भएर लास्ट टु एपिसोडमा म यहाँ थिइनँ।
बिचरा कुकुरले पनि उनको पर्फर्मेन्स हेरेछ। Thank you, धन्यवाद।
कतिचोटि भन्नु क्या बेबी? यहाँ अफिस टाइममा फोन नगर न, यहाँ अफिसमा क्या बिजी छु। अनि यहाँ अफिसमा फेरि कोही छैन, सबै मैले हेर्नुपर्छ। यताको फाइल उता लाने, उताको फाइल यता ल्याउने, सिग्नेचर गर्ने। लिएर त फाइलमा फोहोर लागेको, राम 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 राम, फाइलमा फोहोर परेर फेरि सबै एक्लै हेर्नुपर्छ। राख ल बेबी, राख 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 राख, ल ल ल ल, बाई बाई, भरे बेलुका कुरा गरौँला न, राख ल, चेक it out. ल गाह्रो छ नि यो काममा। त्यो मेरो फेरि गर्लफ्रेन्ड क्या यस्तै छ फेरि छन पनि, उनले फेरि मेरो जबको नाम सुनेर लभ गरे कि मसँग।
हो र?
फेसबुकमा च्याट हुँदै थियो, च्याट जाँदा जाँदै जाँदा जाँदै तिमी के गर्छौ भनेर सोधी। मेरो त ए देशका विभिन्न कुना काप्चामा डुल्ने काम छ भनेको, वाउ सो एडभेन्चर भनेर फ्याट I love you भनी। त्यस पछाडि त हाम्रो त म त लट्याक लुटुक्क भइहालेँ नि। त्यस पछाडि अहिले त सबैभन्दा समस्या चाहिँ के भइरहेछ भने, बेबी तिम्रो अफिस चाहिँ म आउन चाहन्छु, अफिस हेर्न चाहन्छु भन्छ।
लौ जा।
त्यसलाई अफिस कहाँ ल्याउनु, आफ्नो अफिस एक ठाउँमा हुँदैन, हिँडेको हिँडै गर्छ। गाह्रो छ गाह्रो। फेरि हाम्रो यो गाडीको 420 गाडीको ड्राइभर हुनुहुन्छ क्या, यस्तो पाट कामै नलाग्ने,
लौ।
भन्नु चाहिँ नहुने, मलाई चाहिँ लभ नगर भन्छन्। ऊ चाहिँ यो गाडी लाइनको छवि बाहुन,
ओ।
परदेशै पछि। अस्ति त के भन्दै थिए, 7वटा परदेश रहेछ, एउटा परदेश चाहिँ थप्नु पर्यो हो भाइ भने। तीसँग सकिँदैन। यो गाडी लाइनमा सब ठिक छ कि, तर काम गर्दै कुरा गरौँ न होइन। अहिले आइपुग्यो भने गिदी गर्छन् फेरि है, गाडीभित्रै बसेर गफ गरौँ न।
गाडीभित्रै।
यो गाडी लाइनमा सब ठिक छ कि, तर कोही कोही चाहिँ यस्तो नापेको प्यासेन्जर पर्छ नि, दिमागै ह्याप्याक्स हुन्छ क्या। अस्ति एउटा दिदी उभिरहेको थियो हो जेब्रा बोकेर, अनि दिदी जाने हो भनेको, नजाने हो भाइ, बुढो हिजो भर्खर घर आएको छ अरे। म त लट्याक लुतुक्कै भइहालेँ। कोही कोही चाहिँ फेरि यस्तो डेन्जर हुन्छ कि कार्ड देखाइदिने क्या, गुरु नहुन्जेल बस्दैन होइन स्ट्रिङमा पनि।
लौ जा।
कोही कोही चाहिँ यस्तो गिदी खालको हुन्छ नि, जो पनि कार्ड देखाइदिने क्या। अस्ति एउटा 83 वर्षको आमैले कार्ड देखाइदिएर, कस्तो ग्यास्ट्रिक भयो जस्तो बजाएको। एउटा 83 वर्षको आमैले कार्ड देखाइदिरहेको क्या मलाई। अनि आमै फेरि, आमै यो कार्ड त चल्दैन त, यो त बिहेको कार्ड रहेछ त भनेको, होइन बाबु छुट देऊ छुट देऊ, छुट दिन मिल्दैन नि, यो त डिस्काउन्ट पाउँदैन भनेको। ए डिस्काउन्ट पाउँदैन यसले, 400जना जन्ती यही कार्ड देखाएर घर आउन पायो, यसले चाहिँ डिस्काउन्ट पाउँदैन रे, नसकिने हुन्छ क्या। मेरो ड्राइभर चाहिँ असती छ, कामै नदिख्ने हल्लुड, यस्तो नराम्रो छ।
ऊ चाहिँ भनेपछि जहीँ कुद्ने केटाहरू गाडी चढ्यो भने आज त मेरो पेट दुखो, हो मलाई त गाह्रो छ, गाह्रो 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 भन्ने।
रोगै रहेछ नि।
कालले पनि लगाएको छ नि यिनलाई त। यी त यस्तो डेन्जर छन् होइन, दुईचोटि गाडी खोलामा हाले निस्किँदाखेरि ओहो भरेलाई सितन भनेर माछा लिएर आउँछन्।
रोगै रहेछ नि।
यिनको कुरा के गर्नु कि गाडी चाहिँ एकदम सफा चाहिन्छ क्या यिनलाई, तर मान्छे चाहिँ नि फेरि यस्तो फोहोरी छन्।
ए कान्छा, कसले कुरा काट्यो मेरो?
हजुर
साह्रै बाटो लाग्यो त।
खै गुरु, अब तपाईँका धेरै दुश्मनहरू छन्, एकदम ट्यालेन्ट मान्छे, दुश्मन लाग्यो होला नि कसैले।
अँ त्यो त हो।
तर गुरु राति सुत्दाखेरि चाहिँ विचार गर्नु है, गाडी थिएर मार्दैलान् नि
किन अबि राति सुत्ने तै त नि मसँग साले।
बुढा। 10 बजीसम्म त मसँग भन्ने, त्यस पछाडि कहाँ जान्छ मलाई थाहा छैन।
फेरि कसले कुरा काट्यो मेरो?
अहिले त मैले होइन, म कसम मैले होइन अहिले त।
ए भर्खर भन्छ, अहिले तैँले काटिरहेको छ मेरो कुरा।
हो अहिले त होइन, अघि यतिकति।
ए के काटिस् त भन्न, मर भने भनिस् कि?
मर त किन भन्थ्यो र, त्यही गाडीमा हुन्छ, मलाई पनि ज्यानको माया लागिहाल्छ नि।
आमा यो हेर्दा हेर्दा हेर्दामा त सधैँ यो कम स्याल छ यो। 12 चोटि त 13वटा केटी भगाएको यसले, एकचोटि त ओभर टाइम गरेर मरेछ नि त।
ल ज्या।
पहिला पहिला यत्रो छ, यत्रो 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 दुर्पिन लाएर हेर्नु पर्थ्यो यसलाई, अहिले स्टाफ खाना लाग्यो यसलाई। हे त आमा, पहिला पहिला आउँदाखेरि गुरु मलाई खाना बस्नु भए मात्र हुन्छ, अरू केही चाहिँदैन भन्ने मान्छेले गाडी गाडी सिका भन्छ।
है
हेर त
गुरु, यो मेरो गुरु फेरि यस्तो हुनुहुन्छ कि गुरु गाडी सिकाउनु न भन्नु, जहिले जहिले कसम भोलिबाट सिकाउँछु भन्नुहुन्छ, परिवारको सबैको कसम खाइसक्नुभयो।
अब तेरो कसम खान्छु नि त। ल ल ल ल गाडी सिक्ने हो त,
यो लाइनमा 7 वर्ष भयो गुरु, टेन्सन भएको, गाडी सिकाइदिनु नि एकछिन।
सिक्ने हो गाडी? ल गएर स्टिकर बस त, सानो केटा हो नि त।
अरे बाफ्रे, अरे बाफ्रे।
ए कहाँ स्टेरिङ? तल हेर, तल
के हो यो?
हेर न। ओ सुरुमा सानो गाडी सिक्ने, अनि मात्र ठुलो गाडी सिक्ने, सिधै ठुलो गाडी होइन,
यो त भरतमणिको गाडी होइन?
त्यसै गाडी हो, पेट्रोल खान भएर सुकेको के। ल त चाहिँ गाडी सिक्दै गर, म हल्का भएर आउँछु अलिकति है, हल्का हल्का, ल ल ल हल्का हुनु पऱ्यो नि त।
ल अलि पर पर जानु है गुरु, अलि पर जानु है। ए गुरु फेरि आफ्नो अनुहार।
ओ अबे झाडी भनेको त दिपा दिदी पो रहेछ त्यता।
ए दिपा दिदी पो हुनुहुँदो रहेछ, म त पहेँलो रङको स्काभेटर कसले छोडेर गएछ भन्दै थिएँ।
राम राम राम। अब कुरा त्यस्तै हो, भाँडा चाहिँ कति उठ्यो? साउलाई त दिनुपर्ने होला नि त।
कहिले हिजोको?
अँ
एकछिन नै कपी तान्छु। कहिले हिजोको?
अँ
हिजोको त कति 18
ओहो जम्मा 16, ल 13 र मेरो 10।
12 छ त बस।
ल बधाई छ। अब हेर 10,000 उठाएको छ, तेलको पैसा पनि तिर्नु पर्यो, गाडी पनि बनाउनु पर्यो, उल्टै साउसँग पैसा माग्नु पर्यो यार।
हजुर परो परो दुःख छ, दुःख।
दुःख दुःख दुःख
हाम्रो गाडी साउलाई पनि धेरै दुःख छ है बिचरा।
धेरै नै।
फेरि ज्योतिष यो विद्यामा खुबै आशा राख्छन्।
हो र?
कसले भन्दैछ ओहो तपाईँका नजिकका दुई मान्छेले तपाईँलाई डुबाउन सक्छन् है भन्दैछ, घरबाट बुढी र छोरीलाई निकाल्दैछन्।
साह्रै सोझो हाम्रो साउ, साह्रै सोझो। अब गाडी त चलाउनु पर्यो हेर कान्छा, ड्युटीमा त लाग्नु पर्यो होइन।
ए हजुर हजुर हजुर,
को को छ त गाडी? अबे धमलाजी हाम्रो गाडीमा
के भयो? हो त, अब प्लेनमा त चढ्न दिँदैन हामी गुरु।
किन? होइन
अनि उहाँसँग भाडा लिने हो?
सके सके।
होइन होइन होइन, धमलाजीसँग भाडा नलिने, उहाँसँग स्पष्टीकरण लिनुपर्छ। अनि राइस दाइ पनि हुनुहुँदो रहेछ हाम्रो गाडीमा।
ए दादा, दादा त अब हाम्रो लागि सुरक्षा, दादाको हातमै फलाम छ।
अँ हो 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 हो
कहिलेकाहीँ गाडीको मुनिको पत्ता झऱ्यो भने पनि दाइको फलाम यस्तो राखेको स्याट
हो। मलाई त आजकल किन किन ब्रेकभन्दा बढी विश्वास राइस दाइको लाग्छ यार।
तल हो।
अनि बाबुराम चाहिँ किन भुइँमा बस्नु भएको त? सिट त खाली छ त।
ए पूर्व प्रधानमन्त्रीज्यू बाबुराम भट्टराई होइन, अब उहाँको चाहिँ विशेषै छ, चुनाव पछाडि सिट पाइन्छ पाइँदैन भन्ने कन्फर्म छैन, त्यो भएर अहिलेदेखि रिहर्सल गरिरहनु पर्छ, भुइँमै त बस्ने हो भनेर।
अँ अँ किन? त्यस भए त ढोका ठुनेर बस्नुपर्छ कान्छा।
हजुर
उहाँ त फेरि पार्टी बढेर हाम्रो गाडी बद्ल्यो भने त गाह्रो हुँदैन त, ढोका ठुनेर बसै।
हो, भर छैन।
अनि लास्टमा को सुतिरहेको थियो?
यो सरकार।
अँ ओ पारस सरकार हुनुभएको छ?
होइन हौ, नेपाल सरकार।
ए तेरिका, यो मेरो भाइ मान्छे सानो भयो भने कुरा पनि सानै गर्छ यो।
हजुर
ल हिँड, अब ड्युटी त लाग्नु पऱ्यो नि त।
जाने ल काठमाडौँ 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 पोखरा काठमाडौँ स्याङ्जा काठमाडौँ।
जाम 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 जाम, हिँड जाम।
जाँदिनँ के जाँदिनँ?
हिँड न हे तेरी।
जाँदिनँ भने के?
हे तेरी, यस्तो नगर त। संसारमा सबभन्दा गाह्रो भनेको यो केटी भगाउनु रहेछ गाँठे।
ल
उफ, मलाई अँगालो हालो, अँगालो हालो। ल हिँड हिँड।
बस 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 बस।
मान्छे आउँदैछ है,
हिँड हिँड। के अरे?
काठमाडौँ काठमाडौँ।
बदाम छुटो लिन जान्छु। अब यहाँ तिम्रो बाउले भेटायो भने बदाम काजु एकै ठाउँ बनाएर हलुवा बनाइदिन्छ नि, छिटो नबोल। जाम जाम गाडीमा। ओ गाडीवाला
हो रोकिरहेको गाडी देख्छैनौ?
ए हो, रोकिसकेको छ?
कुदेको छैन?
मैले टिकट ल्याएको थिएँ नि हिजो।
कहाँबाट?
यहीँ वालिङबाट।
हँ?
वालिङबाट।
ए वालिङबाट?
दुईटा।
दुईजना हो?
हो।
दिदी भाइ।
दिदी होली तेरो साले।
ए हल्ला नगर, भित्र बस।
मुख छाडो नि त्यसले।
डबल ली भाडा।
ल बस बस यहाँ बस।
ल जाउँ गुरुजी जाउँ जाउँ। काठमाडौँ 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 काठमाडौँ। गुरु बसेर बसेर गर्छ।
होइन
ल गर गर।
काठमाडौँ काठमाडौँ काठमाडौँ।
होइन, के गर्न आयो यहाँ?
गनाएर हिजो उल्टी गरेर सफा गरेर
ला मटन थियो, मलाई त लोभ लाग्यो, बेलुकालाई शीतल हुन्छ भने छोडिदिए।
त पनि साह्रै फोरी नि कान्छ यार।
सरी गुरु सरी, 1300 किलो छ अनि।
ल लाग्यो लाग्यो, राम्रोसँग बस्नुहोस्, तुफान एक्सप्रेस हो।
ल ल
ए यहाँ सुन, यहाँ गाडीमा कोही मान्छे भित्र छिरेर अनि तिम्रो दुइटा को हो भनेर। ओ भाइ अगाडि जाऊ।
हजुर
यहाँ गाडीभित्र छिरेर कसैले तिम्रो दुइटाको सम्बन्ध के हो भन्यो भने बहिनी बहिनी जस्तै हो भन है तिमीले। ए भाइ अर्काको परिवारको कुरा सुन्छौ?
अर्को एउटा पनि डायलग थियो होला नि तेरो, होइन र?
कोही छैन त।
अनि सुन,
म्याक्सिमको डायलग थियो एउटा, बिर्स्यो कि के हो?
ओइ पैसा ल्याएपछि बोल्नु पर्दैन।
बोल्न देऊ न पहिला।
ए ल बोल।
मारे
ल्याम्बोर्गिनीवाला जोक छ बाबु, घर घर।
ल ल म सम्झेँ।
ल
ठुक्क सम्झाइ सम्झाइ।
यहाँ सुन त। फेरि मुखमा के लायो?
अय्यामा
यही हो के ल्याम्बोर्गिनी भनेको? लामो पनि छ गनाएको पनि छ ल्याम्बोर्गिनी।
आमा बहिनी, यसले तिमीलाई ल्याम्बोर्गिनी चलाउँछु भनेर सपना देखायो होला होइन? उसकै अनुहार टेम्पोको जस्तो छ यार।
ए गुरु, ए गुरु, आज पहिलोचोटि देखियो बसभित्र टिप्पर।
के
अब गीत सुन्नु पर्ला हौ, गीत सुन्नु पर्ला।
ए धोका दिनेलाई के भनौँ र खै,
बाबु अर्को प्यासेन्जर आएछ हेर त।
हो र अस्ते।
जाडो महिनामा शिर करायो। ए रोकौँ त।
ए पैसा हुँदैन भाइ, 3000 पैसा दिँदैन यार, गीत हुन्छ यार।
हे कहाँ वालिङ जाने होइन?
कहाँ?
पैसा दिँदैन रे।
वालिङ भोलि त जान्छ होला नि त, ल्याङ नगर नि, छिर्नु देऊ है गाडीमा।
काठमाडौँ। भोलि ए नगर न यार, यस्तो गाडी चल्दै पैसा दिँदैन यार, गीत हुन्छ यार।
ओहो
दिनभरि प्र्याक्टिस गरेर जोक हानेको।
ए
भाइ
हजुर
हजुर
यता हो
ल ल।
हजुर हजुर दाजु, गाउँछु दाजु।
भाइ, गीत गाउँछौ कि क्या हो? स्वर मिठो छ कि क्या हो?
मिठाई भन्नु पर्ला यतिकोलाई, बजारै गाइन्छ नि,
बजारै गाउँछौ? ल त्यसो भए मिठो सुर्ती बनाऊ त। अनि भाइ गाडीवाला भाइ, तिमीले चाहिँ क्यासेट बजाऊ।
ओ तिमी गाइदेऊ नि यार, पैसा पनि तिर्दैनौ, गाइदेऊ।
पैसा दिन्छौ?
राम्रो गाऊ है।
हे मर्ने कसैलाई ओरहर हुँदैन, ए तर नमरेको
ए भाइ, यो गाडीमा हिँडेको बेलामा मर्ने कुरा नगर न भाइ यार। अर्को गीत गाउ न अलि।
सही हो, गाउनै मिल्दैन।
ए के अरे भन त, रोमान्टिक अरे।
ओ म त मर्छु कि क्या हो ठुली, ए ओ म त मर्छु कि क्या हो ठुली।
ए भाइ, तिमीले नेपाली गीत गाउँदाखेरि मर्ने कुरा गर्दा रहेछौ, एउटा हिन्दी गीत गाऊ।
के भयो दाइ? हे ओ हम मर जाएंगे, ओ हम मर जाएंगे।
ए बैरागी मनको राजा।
चुप। ए गुरुजी, यो त्रिशुलीमा नि 10 मिनट गाडी बढी रोकौँ है, एउटा लास बगाउनु पर्ला जस्तो छ।
हजुर। किन?
रोग
पैसा देऊ न,
अगाडि मान्छेहरू न अगाडि अगाडि पहाडीहरू हुन्छ क्या।
हो बाटै खाली छ पुरै।
पैसा ल्याऊ, पैसा छैन।
ए हो, ए बहिनी जाने हो?
ओ गुरुजी, ए त्रिशुलीमा 20 मिनट गाडी रोक, अर्को पनि लास लाउँछ।
किन?
ए गाडी नरोकी झर्छ यार, मेरो के काम हो?
ए मारो नि मायाले मार्यो,
मार्यो तँलाई।
अगाडि दुईजना छ।
वेल यस्तै यस्तै घटनाहरू हुन्छ।
जान्न जान्नमा लाजले मर्दिनै क्या हो त। हेर त राम राम राम, म त आज मर्ने भइगयो नि लाजले। ओहो के भनेर बोल्ने छन् विशाल भाइ, साह्रै अकड भयो मलाई अलिक पनि।
दाइले केही भनिदिनै पर्ने भयो दाइ।
मुख हान्नु जस्तो मेरो त ठ्याक्कै मेरो क्यारिकेचर गर्नु।
ल
राम राम
अघि दाइले सोध्नु भएको थियो नि यो क्यारिकेचर कसो गरे भनेर, मैले यही भाइको गरेँ।
ल सक्सेसफुल पिपुल, सक्सेसफुल पिपुल। भाइको खास काम चाहिँ के हो यहाँ?
यहाँ मेरो क्वेसन सोध्ने।
ए अब जाँदा भयो नि त, हामी सोध्छौँ एकछिन।
ए ल ल।
हो नमस्कार है।
माटो।
ओहो, मैले जीवनमा पहिलो पटक राता मकै पनि 60 वर्षसम्म कसैले नछोडाएको देखेको भनेको तपाईँ नै हो। छोडाएको भए त म खोया हुनुहुन्थ्यो नि।
अनि
तर धेरै राम्रो। अनि आज कता फर्केर बोल्नुपर्ने, अडियन्सभन्दा त गेस्ट दुईजना बढी हुनुहुन्छ त। अब खासमा चाहिँ अब लक्का जमान 27 गते हो नि त, 23 गते मरिगयो नि, यही डाइलग मिस्टेक भयो भने।
23 गते।
लक्का जमान यही वैशाख 23 गते आउने भइगयो, अब फिल्म हिट भइहाल्छ। अब मैले चाहिँ के सोचेको भनेदेखि अब यो फिल्म त अरू नै हिरो भएर गइहालेँ, अब आफै हिरो भएर खेल्नु पर्यो भन्ने सोचिरहेको छु क्या।
ए त्यस्तो पनि छ।
सबैभन्दा बढी चाहिँ मैले अब दिपक दिपाको फिल्म खेलेँ। अब खेल्न त खेल्यो, के खेल्यो खेल्यो। अब मैले त्यो वडा नम्बर होइन 6 1 6 भनेको, मलाई फिल्म खेलाउने भने सिङ्गल हिरोइन चाहिन्छ है दिपक भाइ भनेको, वडा नम्बर 6मा त छैन हिरोइन नै भनेर मलाई त हालेन नि त।
दाइ
ठिक छ, त्यसो भनेदेखि म हिरोनी भएको बेला बोलाउनु भने छक्का पन्जा भन्ने आएछ। ल हिरोइन छ यसपालि वर्षा राउत, तपाईँहरू दुईजना ठ्याक्क भनेपछि म त भित्रबाट गत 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 भइहालेँ।
के हो गुरु?
अनि चट्ट अब स्क्रिप्ट के पढ्नु, आफ्नै साथीभाइले बनाएको फिल्म भनेर सेट साइन गरिहालेँ। माग्ने र मुन्द्रे छेउछेउमा रहेछन्, उनीहरू ल्याप्चे हाने, बिचमा दिपक हिरो। अनि स्क्रिप्ट हेरिएन, टक्क सुटिङ भइगयो। रोल के रहेछ भने अमेरिका जानु पर्ने रहेछ फेरि म। दिपक चाहिँ दिउँसोभरि क्यारम बोर्ड हान्दो रहेछ, रात परेपछि अब त्यसरी त्यहाँ पनि डुबायो मलाई। लु भाइ यसरी चाहिँ हुँदैन, यदि मलाई हिरो नै राख्ने भनेदेखि जितुको जस्तो ढुङ्गा लडाउने खालको सिन छ भने खेल्छु, होइन भने खेल्दिनँ भनेर मैले दिपक भाइलाई भनेको। होइन दाइ, छक्का पन्जा 2मा चाहिँ तपाईँको प्रियङ्कासँग भने हर्षले गत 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 भएर म त हुन त प्रियङ्कासँग मेरो हाइट पनि मिल्ने, यसपालि चाहिँ जम्ने भयो, हाम्रो चाहिँ जम्ने भयो। अस्तिको जे जे भयो भयो, अब चाहिँ म हिरो भनेर खेलेको फिल्मभरि बाजेको सिनदेखि बाहेक केही छैन। बुढी रिसाएर आउँछ, फेरि चुप लाग्न चुप लाग्यो भने फेरि रिसाएको त रिसाएको त।
सधैँ श्रीमान श्रीमती बाज्दा बाज्दै स्वस्तिमा पनि जन्मियो होला।
त्यही त सरप्राइज भयो त फिल्ममा। अयो त्यस पछाडि चाहिँ मैले के विचार गरेँ भने यो दिपक दिपाको फिल्म खेलेर पार लाग्दैन, आफै नै फिल्म बनाउँछु भनेर अहिले यो लक्का जमान त 23 गते आइगयो नि त पैसा, हिट भइहाल्छ।
मारे आयो आयो।
त्यस पछाडि चाहिँ सिङ्गल हिरो खेल्छु भनेर राइटर खोजिरहेको थिएँ। राइटर कहाँको फेरि आउने बेला त भएको हो, त्यो फेरि नेपाली राइटर लेख्दादेखि नै ढिलो गर्छन्।
आउने भयो लेखक महोदय।
आयो
प्वाक्क मुख हान्नु जस्तो। नमस्कार।
ए
हेर त साइनो लगाएको पनि मुखमा हान्नु जस्तो नमस्कारहरू। ल बस्नु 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 त, त्यहीँ बस्नु न, हैसियत अनुसार बस्नु। ल अब ल फिल्मको स्टोरी सुनौ, झ्याप झ्यापै अब फ्ल्याट खेलिहाल्ने हो है।
स्टोरी सिस्टोरी बिस्तारै गरौँला क्या सर, पहिले कलाकार छानौँ न,
ए कलाकार पहिले छनौट, ठिक ठिक, दिपक दिपा स्टाइल।
पहिले कलाकार छानौँ।
ल ल ल ल ल ल कसलाई लिने भन त, भन तिमी भन त।
माटो
हामी दिलीप सरलाई लिउँ।
हिरोमा त्यो हुँदैन,
ल
अब उसको प्रोडक्सनै हाई छ नि।
किन धेरै लिनुहुन्छ?
धेरै लिनु त होइन कि 2 रोपनीको चामल एकैचोटि सलाद त अनि।
बजेट बढी हुन्छ।
बजेट त हाइवे। दिलीपको फेरि कस्तो बानी छ भने हजुरको दसैँमा आइन्द्र नसै श्रीन्द्र दशरथ भन्ने निधारमा लान्छ नि अक्षता, ऊ त अब गर्छ।
मार्यो।
आज दिलीप सर आएकै बेलामा भन्नुपर्ने हो यो जोक, तर अफसोसमा खाना खाँदै हुनुहुन्छ। अरू कोही भन्छ कसो गरौँ?
त्यसो भए यसो गरौँ, सलन बस्नेत सरलाई लिउँ।
उसलाई त के लिनुपर्छ, आफै आइहाल्छ नि। अरू भन्नु, अरू
सकाए।
त्यसो भए राता मकै सरलाई लिउँ।
हो ठिक, लिनुपर्ने चाहिँ राता मकैलाई हो, तर के रोलमा लिनु? ठिक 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 ठिक, कागजको रोलमा लिउँ। हाफ टाइममा खाना नि काम दिन्छ। अब अरू कसलाई लिने?
अब तपाईँलाई जो भने नि नहुँदो रहेछ, नेपाली कलाकारले भन्न सलमान खान लिइदिउँ।
ओहो त्यो त अलिक गाह्रो छ यार, तर सजिलो पनि छ है फेरि। सलमान खानलाई नेपालमा लिनलाई ट्रिक लाउनु पर्छ है हजुर। के गर्ने भनेदेखि चट्ट एउटा गोप्रो किन्ने, सुषमा कार्कीको घाँटीमा झुन्डाइदिने, चट्ट झुन्डाइदियो। उनको त फेरि राम्रो छ नि त सलमानसँग। नेपालमा ऊ सलमान आएपछि सुषमालाई अगाडि देख्यो भने लताक्लुतुक्क हुन्छ सलमान। सलमानले के भन्छ थाहा छ? ल 3 मिनट डान्स गरेको 3 लाख चार्ज गर्ने तपाईँ हो भन्छ। गोप्रो झुन्डाइदियो, झुन्डाएपछि चट्ट उनी जान्छन्, हेलो हाई हुन्छ भन्छ। अब सलमान खान होपलेस भइहाल्छ, दुई चार कुरा 20 मिनट बोलिहाल्छन्। त्यसैलाई सिन सिन काटोहरू चाँडा गीत हालो, मुस्ताङमा गएर यसो लाटलुङ पारिहालो, फाइट त ती परिहाल्छ। त्यही हालेपछि फिल्म बन्छ। यही गरौँ, यही लेख, यही लेख।
त्यही लेखौँ कि क्या हो फेरि दोहोऱ्याउनु न। त्यसो भए ल अब स्टोरी फाला फाल।
के स्टोरी छ त? ल ल एउटा सुन त।
यो कहाँ इन्डियाको सलमान खानको कुरा गरे है क्या?
यो नेपालमा त को छ त नि? तपाईँ पनि मान्छे चाहिँ मजाकिलो। स्टोरी सुन्ना छ, कसो गर्ने?
त्यसो भए अब यसो गरौँ, तपाईँ पनि सलमान खानभन्दा कम हुनुहुँदैन।
बस अहिले ल्यायो। खै खै कसो गर्ने त्यसको त जान्दिनँ म। ल खै ल
तपाईँलाई लिएर एउटा एक्सन फिल्म बनाउँछु म।
बस स्टोरी सुन्न त।
एक्सन फिल्म, ध्यान दिनु, सिनमा ध्यान दिनु। तपाईँ ठ्याक्क हुनुहुन्छ पहाडमा, त्यसपछि यतापट्टि तपाईँको गर्लफ्रेन्ड, तपाईँहरू नजिक नजिक आउनुहुन्छ, पानी परिरहेको हुन्छ, सरर मौसम, ठिक्क नजिक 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 नजिक, बिचमा फुत्त सलन बस्नेत आइदिन्छ,
ठ्याक्क ठ्याक्क बस आहा बस। यहाँ पनि छोडेन त्यसले।
छोडेन।
यो सकेकै छ अर्को स्टोरी।
त्यसपछि तपाईँलाई रिस उठ्छ, तपाईँलाई रिस उठेर पक्कै मुखमा हानिदिनुहुन्छ, कुट्नुहुन्छ।
कुट्यो।
उसलाई कुटेपछि तब पुलिस आउँछ, पुलिस आएपछि सुरुमा तपाईँलाई कुट्छ, एक्सन मुभी हो नि त, एक्सन मुभी।
पुलिस आयो।
त्यसपछि समाउँछ, समाएर लगेर नि कुट्छ। अनि त्यस पछाडि तपाईँले फेरि अदालतमा मुद्दा हाल्नुहुन्छ, त्यहाँ मुद्दा हालेपछि तपाईँले जित्न त जित्नुहुन्छ, ट्विस्ट, तर वकिललाई दिने पैसा हुँदैन तपाईँसँग, वकिलले कुट्छ। एक्सन मुभी, ध्यान दिनु, सिनमा ध्यान दिनुहोस् है, म हेर्दा मात्रै सोझो खतरा फिल्म बनाउँछु नि।
यसो गर भाइ, यो घरिघरि कुटाइ खानुभन्दा सुरुमै एउटा छुरी ल्याएर लम्बो रोप्थेँ मलाई, ढुक्कै हुन्छ, सुरुमै मर्छु।
अब ट्विस्ट छ, तपाईँ अदालतबाट ठ्याक्क निस्किनुहुन्छ, त्यसपछि चारवटा क्यामेराले खिचिरहेको हुन्छ, ड्रोनले खिचिरहेको हुन्छ, त्यसपछि स्पोर्ट कार
ल ट्विस्ट सुन त, निस्क्यो बा। अब मजा आउला है, बिस्तारै गर्नु तेरो खप्पर।
तिनचोटि स्पोर्ट कार,
आयो, ठिक छ ठिक छ। जस दिपकको भन्दा राम्रो इन्ट्री भयो नि मेरो। ठिक ठिक ठिक।
एकदम स्पोर्ट कार आउँछ तिनचोटि स्पिडमा।
अनि त्योभित्र म हुन्छु,
होइन, त्योभित्र सलमान खान हुन्छ, तपाईँलाई गाडीले उडाइदिन्छ,
म मर्छु।
तपाईँ मर्नु हुँदैन। अचानक तपाईँको श्रीमती आइपुग्छिन्, गर्लफ्रेन्ड, अघि भनेको थिएँ नि फर्स्टमा भनेको, त्यो गर्लफ्रेन्ड आइपुग्छिन्, आइपुगेर बाटो काट्न नजान्ने भने फेरि कुट्छिन्।
फर्स्ट भनेको।
कुटा खाएको खाइ गर्ने खालको रहेछ नि त।
अनि ए तेरो भाइ यो पचेन,
एक्सन मुभी
फिल्मको नाम चाहिँ के हो? कुटाई?
यो पचेन पचेन।
के हो फिल्मको नाम?
फिल्मको त अब नाम त के राख्ने, यसलाई जे राखे नि भइगयो नि।
कुटाइ कुटाइ
कुटाई कुटाई।
ल अब अर्को नाम, अर्को भन् फिल्म।
खत्तरी, स्क्रिप्टले चित्त बुझाउन,
अनि लास्टमा मर्छ कि बाँच्छ त यत्रो कुटाइ खाएपछि?
यत्रो कुटा खाएपछि के को बात त, मरिहाल्छ नि त्यो फलामको ज्यान हो र। अनि अर्को स्टोरी सुना त
यो नेपाली कलाकारलाई स्टोरीले चित्त बुझाउन नसक्नु।
तेरो बस।
हरर मुभी बनाऊ, हरर।
तर रिचा शर्माको जस्तै चाहिँ होइन है।
कमेडी गरिदिन्छ नि तिनीहरू
होइन, मेरोमा त्यस्तो छैन। मेरोमा सिन ध्यान दिनुहोस्, सिन ध्यान दिनुहोस् है।
सिन ध्यान दिनु।
घना जङ्गल हुन्छ, दिउँसै अँध्यारो।
घना जङ्गल, म दिउँसै के हो फेरि? दिउँसै अँध्यारो ठिक छ, इन्ट्रेस्टिङै छ।
जङ्गलभित्र। आकाश गडगडाइरहेको हुन्छ, आकाश गडाङ गुडुङ, पानी परिरहेको हुन्छ।
डे फर नाइट गरेर
ल
आज काम गर्यो यसले पनि,
गर गर।
त्यसपछि हावा चलिरहेको हुन्छ।
बस।
ठिक।
खोइ त कथा।
अनि
त्यसपछि एकपट्टि खोलो हुन्छ, ठुलो खोलो, अर्कोपट्टि पहाड। तपाईँ पहाडतिर अगाडि बढ्नुहुन्छ, पहाडको फेदमा ठ्याक्क पुग्नुहुन्छ।
तेरो खप्पर त्यहाँबाट पहाड झर्छ नि, म मर्छु होला। त्यही भन्न खोजेको नि तैँले?
होइन, त्यहाँ पहिरो झर्दैन, ट्विस्ट छ।
के छ?
तपाईँलाई पहाडमा लगेर फाल्ने हो।
यो मजा आएन अर्को सुन।
त्यसपछि तपाईँ मर्नुहुन्छ।
तपाईँको भूत भट्किने हो कि? अनि त्यो मेन कथा
अब मरिसकेपछि भूत भयो।
दुईजना मिलेर लेखेको क्या, ठ्याक्कै मिलेछ। यता चप चप डायरी भन्दा भन्दा भित्रभित्र फिल्म पनि पो हानिरहनु भएको रहेछ। ल अनि
त्यसपछि तपाईँ मर्नुभयो।
मर्दा नि के खुसी हुनु हौ?
मतलब तपाईँको क्यारेक्टर मर्यो। अब तपाईँ क्यामेरामा देखिनु हुँदैन, साउन्ड मात्रै हो, सुमन कार्कीबाट हालौँला।
देखिँदिनँ, त्यसले गर्छ गर्छ, त्यो त प्रतिभावानै छ नि त। अनि
त्यसपछि तपाईँ फेरि अगाडि बढ्दै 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 दिपा बङ्गलामा पुग्नुहुन्छ।
त्यहाँ त जाँदिनँ म, आफै भूत भयो नि तर्सिन्छु। अर्को सुन न भाइ, यार यो त गाह्रो भयो। अलिक रोमान्टिक खालको सुन न, अलिकति मुड आओस् न भित्रबाट यसरी। के सुनाउँछ सुनाउँछ, जहाँलाई नि मार्दैको मार्दैछ यार।
ल एउटा अन्तिम
यो त बरु अमेरिका गएकै ठिक थियो नि, छक्का पन्जामा।
ल यसो यसो गर नि त, हात दिनु न, हात दिनु,
कसो?
ल
हामीलाई सम्झेर लेख नि त एउटा, भनिहाल त कथा।
ओहो ल रोमान्टिक, ल यही बेला
ओहो,
रोमान्टिक
भन।
यता कार्की यता कार्की यता कार्की।
ल।
ओहो ल सुन नि त भन बस।
अब रोमान्टिक फिल्म हामी प्रियङ्का कार्कीलाई पनि लिन्छौँ।
ल
ओ साइन गर।
ओहो
के हुन्छ भन नि त।
मरे म त ललाक लुलुक भइसक्यो, छिटो सुन्न न तेरो खप्पर, अहिले हात दिँदैनन् फेरि।
एकछिन पख्नु नि त, बोल्न दिनु। उहाँको हात अर्काले लगिसक्यो, जबरजस्ती नगर्दा हुन्छ।
म त दङ्ग परेर बसिरहेको छु, मेरै रूप हो।
ल सिधै टाइम अब सुनाएन कथा।
ठुक्क अघि सुनाउनु पर्दैन, अब हात दिँदैन नि त, ठ्याक फिलिङ आउनु पर्दैन।
सुनाउँछु त, एकछिन पख्नु त, पख्नु। मेरो समाउ
होइन दादा,
कार्की नै हो त, समाउन हात।
कार्की भने जुङ्गा भकोलसँग त कसरी हात समाउनु? ल भन कथा भन, प्रियङ्काजीसँग भन।
सही सही।
रोमान्टिक फिल्म, तपाईँको अपोजिटमा प्रियङ्का कार्की, पछाडि हिमालको सिन, सरर हिमालको सिन हुन्छ।
बस बस। अँ अँ
त्यस पछाडि तपाईँहरू नजिक नजिक हुनुहुन्छ, रातो छाता खोल्नुहुन्छ, छाता यता ढल्काउनुहुन्छ क्यामेरातिर, छाता घुम्न थाल्छ।
अँ अँ ढल्क्यो।
त्यसपछि नजिक नजिक क्लोज सर्ट लिने, छाताभित्र फुत्त सलन बस्ने।
ए भनेपछि त्यहाँ पनि सल्लाहले आएर मलाई मार्छ, त्यहाँ नि मारो मलाई त्यसले।
सक्यो।
तपाईँलाई मार्दैन, उसले प्रियङ्का कार्कीलाई मार्छ,
कसलाई मार्छ त?
नहीं
ट्विस्ट।
ए त्यसो भएदेखि अनि अब म नि मर्छु।
उसले प्रियङ्का कार्कीलाई मर्छ, तपाईँ मर्नु हुँदैन,
अब यसपछि यो रिभेन्ज भयो क्या, मेरो लागि रिभेन्ज लिनु परेन।
ए
रिभेन्ज लिनु हुँदैन, उहाँ तपाईँको हातमा आफै मर्नुहुन्छ।
फेरि मऱ्यो।
फेरि मरे।
हजुर,
यसो त भाइ, आज फर्स्ट टाइम म तँलाई मार्छु। मलाई यस्तो राइटर हुनुपर्छ, मरेको मारे मात्रै सिन आउँछ, मरेको मरे।
मैले पहिले नै भनेको नि, ओरिजिनल माल मात्रै धेर टिक्छ, यो डुप्लिकेट मालको भर छैन। हेलो, आफू उठेर जाने हो कि ब्रेक हालिदिउँ?
तेरो बाउ मरेको मान्छेसँग डाइलग लिन खोज्छस्?
ब्रेक हालिदिउँ, ब्रेक हालिदिउँ।